आफ्नोले भन्दा पराईले धेरै गर्छन् भनेको त्यही हो क्या।
ए आफन्तले
छैन, अहिलेसम्म म नाति भनेर अहिलेसम्म काना सुने छैन, अहिलेसम्म सुने छैन मैले।
किन
उहाँहरूसँग म त्यति खुलेर बोल्दैन। उहाँ हाम्रो कान्छो अङ्कल हुनुहुन्छ, जापान बस्नु भएको यत्रो वर्ष, अहिलेसम्म एक शब्द बोल्नुहुन्न।
मानिसलाई चिन्ने समाज अझै पनि अनुहार, उचाइ, पैसा र बाहिरी बनावटबाटै सुरु हुन्छ। तर कहिलेकाहीँ यिनै भिडहरूको बीचमा एउटा यस्तो पात्र जन्मिन्छ जसले आफ्नो उचाइले होइन, आफ्नो हिम्मतले आकाश छोएको हुन्छ। यस्तै अहिले सामाजिक सञ्जालमा दिन प्रतिदिन चर्चित बन्दै गएका एक पात्र हुन् शिबु पाण्डे।
यसरी चर्चा कमाउँछु भन्ने लाग्थ्यो सुरुमा?
त्यो त सोचेको पनि थिएन।
हो,
म कहाँ जान्छु, के गर्छु, के गरेर खान्छु आफूलाई पनि थाहा थिएन कि।
सायद उनलाई नदेख्ने मानिस कमै होलान्। उनको रमाइलो भिडियो, फरक शैलीको प्रस्तुति अनि आत्मविश्वासले भरिएको बोली, यी सबैले उनलाई सामाजिक सञ्जालमा एउटा छुट्टै चर्चा दिएको छ। तर उनको चर्चाभित्र एउटा यस्तो पीडा लुकेको छ जुन सुन्दा जो कोहीको मन भारी हुन्छ। शिबु पाण्डे आफै सम्झिन्छन्, आफू जन्मिँदा मानिसहरू अन्यलमा परेका थिए रे। यो मान्छे हो कि अरू कोही भन्ने प्रश्नसम्म उठेको थियो रे। उनको शारीरिक बनावट देखेर कतिपय मानिसहरू अचम्म मान्थे रे।
सुरुमा जब भर्खर जन्मिँदाखेरि बच्चैको उसमा मान्छे जन्मियो कि के जन्मियो के जन्मियो भन्ने हुन्थ्यो नि त। अनि कति 3-4 महिनापछि बल्ल ए यो मान्छे हो भनेर बल्ल थाहा भयो कि, थाहै थिएन अरे कि।
जन्मिएपछि परिवार र आफन्तहरू बीच नै कस्तो बच्चा जन्मियो भन्ने कुरा चल्थ्यो। त्यो बाल्यकालको पीडा सम्झिँदा आज पनि उनी भावुक हुन्छन्।
गाउँमा चाहिँ हेर बाबु, तर मम्मीलाई नबिर्से कहिले पनि भन्थे कि, यति दुःख पाएको हुन् तँलाई, यति बचाउनलाई यति लगाउन् भन्थे मलाई गाउँको मान्छेहरूले भन्थे।
उनलाई सबैभन्दा धेरै मन दुख्ने कुरा भनेको समाजका पराई मानिसहरू मात्र होइनन्, आफ्नै भनिएका आफन्तहरूको व्यवहार पनि हो। आफ्नै मान्छेहरूले गरेका फरक व्यवहार, हेपाई र व्यवस्थाले कहिलेकाहीँ उनको मन नराम्ररी भाँचिन्छ।
अहिलेसम्म म नाति भनेर अहिलेसम्म काना सुने छैन, अहिलेसम्म सुने छैन मैले।
किन
अहिलेसम्म मलाई नाति के गरिस्, कसरी खाइस्, कहाँ बसिस्, के गरिस्, त्यो अहिलेसम्म सुने छैन मैले। सम्झिँदाखेरि उहाँहरूसँग म त्यति खुलेर बोल्दैन उहाँहरूसँग, किन भन्दाखेरि जुन मलाई त्यो गाउँले सुनाएको चिजहरू मलाई परेन नि त।
शिबु पाण्डे हाइटमा होचा छन्। उनको शारीरिक बनावटलाई लिएर कतिपय मानिसहरू अझै पनि उनलाई होच्याउने शब्दहरू प्रयोग गर्छन्। कसैले उनको बोलीको मजाक उडाउँछन्, कसैले उनको चालढाललाई लिएर टिप्पणी गर्छन्। तर विडम्बना के छ भने मानिसहरूले उनको शरीर देखे, उनको उचाइ देखे, तर उनको मनभित्रको सङ्घर्ष भने धेरैले कहिल्यै देखेनन्।
मलाई चाहिँ कसैले डोमिनेट नगरोस् भन्छु, त्यस्तो कुरा मलाई अलि इगो हर्ट लाग्छ।
बुटवलमा जन्मिएका शिबु आफ्ना बुवा आमा र परिवारलाई छोडेर काठमाडौँमा एक्लै सङ्घर्ष गरिरहेका छन्। एउटा सानो कोठामा बसेर आफ्नो लागि आफैले सङ्घर्ष गरिरहेका शिबु आफ्नो लागि आफैले जीवन धानिरहेका छन्।
तपाईँ एक्लै काठमाडौँमा बस्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, बाबासँगै मम्मीसँगै उहाँहरू सँगसँगै बस्यौँ भन्ने चाहिँ लाग्दैन?
लाग्दैन। मलाई त कस्तो लाग्छ भने
दुःख नदिउँ भन्ने लाग्छ क्या हो?
दुःख होइन, मेरो कुराहरू उता थाहा नपाओस् होइन, उता कुराहरू त्यस्तो नराम्रो कुराहरू सुन्न नपरोस्।
सहरको भिडमा उनीसँग कुरा गर्ने धेरै होलान्, फोटो खिच्ने झन् कति होलान् कति, तर रात पर्दा उनीसँग आफ्नो पीडा साट्ने मान्छे भने सायद कोही छैनन्। उनी बेला बेला बुटवल पुग्छन्, मम्मी बाबालाई भेट्छन्। उनी भन्छन्, मम्मी बाबा र दिदीभाइले मलाई धेरै माया गर्नुहुन्छ, तर समाज र आफन्तहरूले भने अझै पनि मलाई पूर्ण रूपमा स्वीकार गरेका छैनन्।
मम्मीले तपाईँलाई बचाउनको लागि धेरै सङ्घर्ष गर्नुभएको रहेछ त्यसो भए, होइन?
लास्टै हाम्रो कान्छो अङ्कल हुनुहुन्छ, जापान बस्नुभएको यत्रो वर्ष, अहिलेसम्म एक शब्द बोल्नुहुन्न,
ए
अहिलेसम्म एक शब्द छैन, छैन छैन छैन।
आफन्तै पनि तपाईँसँग राम्रो छैन है?
आफ्नै भनिने केही मानिसहरूले राम्रोसँग नबोल्ने पीडा उनले मुस्कानभित्र लुकाइरहेका छन्।
उहाँले खाना दिनु भएन, उहाँले पाल्नु भएन, उहाँले गर्नु भएन, उहाँ आफ्नो दुःखले गरिरहेको छु। एउटा बुद्धि नभएको मान्छे हुन् सबै त्यहाँ। बुद्धि भएको भए, मानवता भएको भए त्यसो लेख्थेन होला कि।
सायद यही कारणले होला शिबु पाण्डे आफ्नो दुःख धेरैलाई सुनाउन चाहँदैनन्। उनी अरूलाई हँसाउन खोज्छन्, मनोरञ्जन दिन खोज्छन्, राम्रो बोल्न खोज्छन्, तर उनको मनभित्र कहिलेकाहीँ आँधी नै चल्छ। उनी आफै भन्छन्, मलाई नराम्रो व्यवहार गर्नेहरूसँग म घमण्डी भइदिन्छु, एटिट्युड देखाइदिन्छु, मानिसहरूले जसरी व्यवहार गर्छन् म त्यस्तै फर्काइदिन्छु।
म चाहिँ तर्किन्छु कि म कस्तो मान्छे हो भने म जिद्दी मान्छे, म अलिकति एटिच्युड, घमण्ड, जिद्दी पनि छु।
है,
म रेस्पेक्ट गर्न उहाँलाई झुक्न जान्न कि बल्ल बोल्छु होइन, उहाँ बोल्नु नभने लाग्छ।
होइन, उहाँहरूले बोल्नुभयो भने तपाईँ पनि बोल्नुहुन्छ। आफ्नै आफन्तहरू हजुरआमाहरूले पनि बोल्न आउनुहुन्न।
अहिलेसम्म नाति भनेको काना परेन भने छोडिदिउँ।
चित्त दुख्दैन कहिले काहीँ आफ्नै हजुरआमाले?
उनको जीवनले एउटा यस्तो गहिरो सन्देश दिन्छ कि मानिसको शरीर सानो हुन सक्छ, तर सपना सानो हुँदैन। आज सामाजिक सञ्जालमा लाखौँले उनको भिडियो हेर्छन्, कलाकारहरूले उनलाई चिन्छन्, मानिसहरूले उनीसँग फोटो खिच्छन्, तर त्यो चर्चाभित्र एउटा एक्लोपन अझै लुकेको छ, एउटा सङ्घर्ष लुकेको छ, एउटा आँसु लुकेको छ, जुन सायद क्यामेराले कहिल्यै देखाउँदैन।
बोल्ने शैली होइन, अलि घोच्चाएर बोले जस्तो।
तपाईँको यो हाइटको कारणले तपाईँले राम्रो गर्न नसक्नु भएको कारणले हो र कि अरू नै कारण छन्?
पैसो
पैसा नकमाएर?
पैसो यस्तो जहाँ पैसा हुन्छ त्यहाँ प्यारो हुन्छ अरे के।
शिबु पाण्डे ती पात्र हुन् जो हरेक चोटपछि फेरि उठ्छन्, जसलाई समाजले कहिलेकाहीँ होच्यायो तर उनले आफूलाई कहिल्यै होच्याएनन्। उनी अझै पनि आफ्नै सङ्घर्षसँग लडिरहेका छन्, आफ्नै सपनालाई समातेर अगाडि बढिरहेका छन्। सायद एक दिन यही समाजले बुझ्नेछ, मानिसलाई उसको उचाइले होइन, उसको सङ्घर्षले ठुलो बनाउँछ। आज उनी सानो हाइट भएका सामाजिक सञ्जालमा चर्चित व्यक्ति शिबु पाण्डेसँग दुःख, सुख अनि सङ्घर्षका कुराकानी गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्नुहोला।
ओके, सामाजिक सञ्जालमा निकै नै चर्चित कलाकार, पत्रकार अनि सबैको नजरमा बस्न सफल हुनुभएका निकै नै चर्चित व्यक्ति शिबु पाण्डे आज हाम्रो पाहुना हुनुभएको छ। शिबुजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
पछिल्लो समयमा निकै चर्चित हुनुहुन्छ, त्यसो त धेरै समय भइसक्नुभयो सामाजिक सञ्जालमा चर्चा कमाइरहनु भएको। कति वर्ष हुनुभयो यसरी चर्चित भइरहनु भएको, कलाकारलाई भेटिरहनु भएको छ? यो कति समय चाहिँ कति भयो तपाईँ आउनुभएको?
चर्चा भएको त लगभग म आएको 6 वर्ष भयो होला काठमाडौँ टेके केही 5-6 वर्ष लगभग समथिङ 1-2 वर्ष भयो होला चर्चा नभएको। त्योभन्दा अगाडि त त्यसपछि चर्चै चर्चा छ।
सुरुमा लाग्थ्यो यसरी चर्चा हुन्छु, कलाकारहरूलाई भेट्न पाउँछु, यसरी भाइरल हुन्छु, सबैले चिन्नुहुन्छ। अहिले पनि हामी पार्कमा छौँ, तपाईँलाई धेरैजनाले फोटो खिच्नुभयो होइन, यसरी चर्चा कमाउँछु भन्ने लाग्थ्यो सुरुमा?
त्यो त सोचेको पनि थिएन।
हो, कसरी चाहिँ नि सोच आयो त म कलाकारिता क्षेत्रमा पनि लाग्छु, पत्रकारिता क्षेत्रमा पनि लाग्छु भनेर चाहिँ कसरी सोच्नुभयो त नि?
म त यो फिल्डमा आउँछु भन्ने सोचेको पनि थिएन, 1% पनि सोच्दिनँ।
हो
म कहाँ जान्छु, के गर्छु, के गरेर खान्छु आफूलाई पनि थाहा थिएन कि। अनि जब भगवान्ले जुराइदिनु भयो, अचानक आइयो।
है,
अनि जस जति आएको छु सबैजनाले मन पराइदिनु भएको छ, राम्रो लागेको छ, राम्रो भएको छ।
तपाईँ जस्तो कलाकार पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, अन्तर्वार्ता पनि गर्नुहुन्छ, आफ्नै भ्लगहरू पनि बनाउनुहुन्छ, के कारणले चाहिँ म यसरी चर्चा भइरहेको छु जस्तो लाग्छ? किनकि तपाईँ आफैमा बौद्धिक हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ आफ्नो ठाउँमा, तपाईँको धेरैजनाले तपाईँको हाइटलाई मन पराउँछन् होइन, सानो हुनुहुन्छ तर राम्रो मिठो बोल्नुहुन्छ, सबैको छत्र छायामा पर्न सफल हुनुहुन्छ। म आफू यसरी सफल भएको चाहिँ के कारणले हो जस्तो लाग्छ नि?
सबैसँग डाउन टु अर्थ भएर पनि होला, सबैसँग बोल्ने भएर पनि होला होइन।
हो
म त कतै कोही मान्छेलाई चाहिँ यस्तो छ भने नि त्यसलाई चाहिँ होइन है उसँग पनि बोल्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही भएर बोल्छु। अनि कोही बाटामा हिँड्ने मान्छेसँग पनि ल एउटा फोटो खिचौँ, एउटा बसौँ होइन। अनि उहाँ दुई चार कुराहरू पनि बोलिदिन्छु, तर उहाँलाई तरिकाले जान्दैन होला, आफ्नो ठाउँमा छ। एटलिस्ट उहाँको मेरो स्वभाव चाहिँ उहाँहरूले मन पराइदिनु भएर रुचाइदिनु भएको छ।
अब तपाईँको अहिलेको गतिविधि त नर्मल्ली सबैलाई थाहा छ, तपाईँ कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ, सामाजिक सञ्जालमा भिडियोहरू पनि बनाउनुहुन्छ, सबै थाहा छ। अलिकति सुरुवातीको क्षणहरू सम्झौँ न, तपाईँ जन्मिनुभएको बुटोलमा होइन, 6 वर्ष अगाडि काठमाडौँ आउनुभयो, त्योभन्दा अगाडिको शिबु पाण्डे कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो बुटोलमा?
हो, त्योभन्दा अगाडि चाहिँ मैले एटलिस्ट कम्प्युटरको गरेँ, अनि मोबाइलहरू पनि बनाउनु पनि सिकेँ। अनि मानौँ मैले सफ्टवेयर इन्जिनियर भनौँ न, आइटीको सब्जेक्ट लिएर गरेको।
ए, पढ्नुभएको?
म सिद्धबाबामा गरेको कलेज पनि, सिद्धबाबा क्याम्पस भनेर अहिले पनि छ।
ए
अनि बुटोलमा एटलिस्ट म त्यहाँ यसो सिकेँ, सर्टिफिकेट पनि पाएँ। तर चाहिँ बेसिक लेभलसम्म मैले कटाएँ, जनतन कटाएँ। त्यसभन्दा माथि चाहिँ मेरो दिमागले जति भ्यायो त्यति गरेँ।
ए,
आफ्नो फिल्डमा पनि हिँड्यो, तर अनि यातायातमा काम गरेँ।
यातायातमा?
यातायातमा पर्मिट अनि जाँच पास त्यो बनाउनेमा। अनि जस्तो भने कस्तो भने हाम्रो घर अगाडि चाहिँ ऊ आउँथे, के अरे यातायात सर थियो क्या, पहिला उता थियो।
ए ए
अनि हाम्रोतिर त्यहाँनिर पनि कस्तो थियो भने सटर खोज्दै आएको थिएँ। सटर खोज्दाखेरि अब हाम्रो घरमा सटर थियो दुइटा, अनि एउटा सटरमा मम्मीले टेलर गर्नुहुन्थ्यो, एउटा सटर चाहिँ उहाँलाई दिउँ भनेर दिएर एटलिस्ट अनि त्यो सटर खाली हुँदाखेरि त्यो उहाँलाई दिएपछि मैले यसो सोचेँ, किन फाल्टु बस्ने, सिकौँ, पैसा नपाए पनि होइन सिक्न त हुन्छ नि, जान्न त हुन्छ नि, त बुझ्न पनि पाइन्छ नि भनेर उहाँसँग गरेँ। जे होस् 2 वर्ष जनतन त्यहाँ हल्लिएँ, काम गरियो। अनि जाँचपास भर्ने, फर्मसम भर्ने, बुझाइदिने, दिने, अनि उहाँहरूको भनौँ न कामहरू त्यो गर्दा गर्दा 2 वर्षसम्म बिताएँ। अनि छुट्टी भएको बेला इन्जोय गर्ने, साथीभाइहरूसँग घुम्ने, त्यही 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 हल्लियो।
घुम्ने।
अनि त्यसपछि चाहिँ अचानक हाम्रो मामाको साथी हुनुहुन्छ कि, मामाको छोराको साथी, अनि गोपी दाई आर्टिस्ट खबर हो।
ए गोपीकृष्ण चापागाई दाइ।
त्यसपछि त्यहाँबाट हामी मेरो मामाको छोरा साथी हो कि, कस्तो भन्छु म त्यसलाई
ए त्यसरी उहाँसँग चिनजान भयो।
अब, उहाँले चाहिँ चिनजान गराइदिनु भयो।
ए
अनि त्यसपछि बाटुली भन्ने सिरियल गर्नु भनेर खोज्नु भएको थियो।
ए
बाटुली सिरियलबाट ल त्यो मेरो सुट पनि भएन अचानक। अनि त्यहाँ ल हुन्छ ठिक छ म काठमाडौँ आउँछु भने ल उहाँले बोलाउनु भयो। अनि होस्टेल राखियो।
ए
होस्टेल राखिसकेपछि अनि ल काम गर्न सुरु गर्छु भने त्यहाँबाट अनि मजाले फ्लोपमा चलेँ।
ए तपाईँ सुरुमा बुटोलमा हुनुहुन्थ्यो, अनि गोपीकृष्ण चापागाई जो आफैमा पत्रकार हुनुहुन्छ दाइ, उहाँसँग भेट भयो, अनि त्यसपछि सिरियल्स गर्ने भनेर भेट हुनु बाटोले।
बाटुली सिरियल भनेर गर्ने भनेर त्यसमा चाहिँ कुरा भएको थियो, तर गरेन जसो भने अब त्यो माहौल नमिलेर अथवा त्यस्तो त्यस्तो गरेर।
ए उहाँहरूसँग मिलेर। ए गरिएन। ए अनि त्यसपछि सँगसँगै तपाईँ काठमाडौँ आउनुभयो, उहाँसँगै ए पछि आउनुभएको।
अनि धेरै पछि आएँ नि, धेरै पछि आएँ म। उहाँले पछि मैले फोन गरेँ, ल आउनु त, ल सिक्छौ भने आऊ, सिक्न मिल्यो भन्नुभयो।
ए
उहाँले सिक्नको लागि भन्नु जाऊँ भनेर। अनि बुझ्न पनि हुन्छ, चिन्दा काठमाडौँ नटेकेको मान्छे, जिन्दगीमा नबसेको मान्छे। अनि आइयो, होस्टेल बसियो, जस त्यहाँबाट यात्रा सुरु भयो।
अहिले त तपाईँ धेरै नै चर्चामा हुनुहुन्छ होइन? म्युजिक भिडियो पनि खेल्नुहुन्छ, अहिले त फिल्म ठुलो पर्दामा पनि खेल्नुहुन्छ। ओके, जस्तो यो सफलता त छँदैछ, यो सफलता, यो हाँसो, यो मुस्कानको पछाडि पनि तपाईँ धेरै सङ्घर्ष गर्नुभयो होला, धेरै पीडा भोग्नुभयो होला। योभन्दा अगाडिको अन्तर्वार्तामा पनि मैले कता कता सुनेको थिएँ, मान्छेले हेप्थे, मलाई मान्छे नै होइन भन्थे पनि भन्नुभयो। त्यो प्रसङ्गलाई अलिकति सम्झौँ न, जस्तो त्यो कसरी निस्क्यो ती कुराहरू, तपाईँलाई मान्छे नै होइन भन्ने कसरी आयो ती कुराहरू?
यस्तो त जन्मिँदाखेरि के जन्मे के जन्मे भने गीतै छ नि एउटा, हो यसरी नै छ नि त।
हो, अर्जुन सापकोटाको।
अब खोइ के जन्मे के जन्मे यो केटा के हो के हो भन्ने कुरा भयो नि त। जस्तै अब मानौँ मेरो बुटोलमा बस्दाखेरि धेरै साथीहरू पनि नबनाउने, साथीहरूसँग पनि नहिँड्ने। जब काठमाडौँ आएपछि केही समय मान्छेहरूसँग घुलमिल हुन सकेँ, चिन्न थालेँ। फेरि म कस्तो लाग्थेँ भने आफूभन्दा अग्रज मान्छेलाई रेस्पेक्ट गर्ने मान्छे, र पनि त्यसरी पनि चलेको होला सायद, त्यस्तो लाग्छ मलाई है। अनि कसैले केही भनिहाल्यो भने यो गर भनेपछि नाइ नभन्ने के, नाइ भन्न नसक्ने बानी। अनि त्यो गर्दै गर्दै आएँ, सबै आफ्नो तरिकाले गरेँ, जे जानेछु जसरी गरेछु त्यसमा गर्दै गर्दै गएपछि मान्छेले चिन्दै गए एकपछि एक। अनि अर्को कुरा चाहिँ मेरो भोइस डिफ्रेन्ट पनि छ, अनि हाइट पनि डिफ्रेन्ट छ, अनि मान्छेहरूसँग छिटो मिल्ने मान्छे पनि हो। अनि त्यही त अब गएपछि छिटो के बानी छ भने मेरो एउटा फोटो सानो क्लिप भिडियो बनाऊँ न भन्ने सोच्नुहुन्थ्यो कि। त्यो कस्तो भने त्यो मेमोरीको लागि पनि भएर अहिले यो याद आउँछ कि मलाई।
ए
अहिले मलाई त्यस्तो त अहिले मलाई लाग्दैन, हुन त मैले सारा सबैसँग खिचेर भ्याइसकेँ।
कलाकारहरूसँग, सेलिब्रेटीहरूसँग।
अनि त्यो बानीले पनि अनि झन् पछि त अनि मलाई मेरो एक्टिभिटी मन परेर उहाँको के चिज आयो भने मैले केही बोल्दैनौ भाइ भनेपछि नाइ नभने बोल्दैन, उहाँहरूले हाल्ने त्यही भ्युज दिएर जाने। गर्दाखेरि एकपछि एक कलाकारले हाल्दै हाल्दै जाने भयो, हाइलाइटमा आएँ।
त्यो तपाईँको सफलता पछिको कुरा भए, अहिलेको कुराहरू भए। सुरुमा तपाईँलाई त अहिले पो यहाँ त यत्रो, अहिले पो तपाईँलाई खोजी भयो त, पहिला त तपाईँलाई पनि हेपिन्थ्यो होला, तपाईँ आफैले पनि भन्नुहुन्थ्यो हेप्थे होइन?
त्यो त यस्तो हो, मैले सेल्फी खिच्दाखेरि पनि त कसैले ला आइज म समातिदिन्छु भन्ने मान्छे थिएन नि त त्यति बेलाको। अब काठमाडौँ आएँ 6-7 महिना त म आफैले चाहिँ ह्यान्डलिङ गरेर म आफैले मोबाइल खिचिरहेको थिएँ होइन। अब बुटोलको भन्नुभयो कि यहाँको भन्नुभयो भन्ने कुरो हो त्यो।
यहाँको त छँदैछ, बुटोलमा चाहिँ कसरी कस्तो गर्थे त?
बुटोलमा चाहिँ यस्तो छ, बुटोलमा चाहिँ खासै साथीभाइहरूसँग हिँड्दैन त्यस्तरी, यहाँ जस्तो घरमा पनि जान नदिने मम्मीले अनि बाबाले, अनि कहीँ जान पर्दैन भन्ने, त्यहीँ बस्ने भन्ने, अनि थपक्क लाएर त्यो चाहिँ कोठामा बस्ने, खाने डुल्ने त्यो गर्थेँ। अनि जब अलिअलि एकपछि एक अलिअलि साथीहरू बनाउन थालेँ, अनि मानौँ न अब तिनीहरूको गाडीवाला थिए, उनीहरूको गाडीमा हाल्ने डुल्ने गर्नु थालेँ। अलिअलि घरिघरि गाली खान्थेँ, किन ढिला आइस् भन्थे, त्यही हो, नत्र भने खासै त्यस्तो चाहिँ नचिनेकोसम्म झ्याम्मा जिम्मिन्थेन।
सो तपाईँले चाहिँ भर्खरै भन्नुभयो म के जन्मिएँ के भन्ने कुरा गरिरहँदा त्यो कस्तो खालको जन्मिएको भएर तपाईँ आफैले पनि यो गीतलाई आफ्नो जीवनको वास्तविक सम्झिनुहुन्छ। त्यति बेला के थियो भनौँ न, एउटा जन्मिँदाको तपाईँको त्यति बेला परिवारमा के भइरहेको थियो अथवा तपाईँले त्यो भन्नुको कारण चाहिँ के हो, के जन्मिए के भन्नुको कारण?
कारण होइन, यस्तो हुन्छ, जन्मिँदाखेरि सुरुमा जब भर्खर जन्मिँदाखेरि बच्चाको उसमा मान्छे जन्मे कि के जन्मे के जन्मे भन्ने हुन्थ्यो नि त। अनि कति 3-4 महिनापछि बल्ल ए यो मान्छे हो भनेर बल्ल थाहा भयो कि, थाहै थिएन अरे कि। अनि मलाई जापानले पनि लिन आएको थिएँ। जापानले चाहिँ तेरो छोरालाई म पाल्छु गर्छु, वर्षमा एकचोटि, कति वर्षमा कि 2 वर्ष कति कति वर्षमा ल्याइदिन्छु भन्थ्यो अरे होइन। अनि घरबाट लान नदिनु भएर अनि पर्दैन, मेरो छोरा यहीँ राख्छु, मरे पनि यहीँ मेरो कहाँ मर्छ भनेपछि लान दिनु भएन। त्यसपछि त्यस्तै त्यस्तै भयो। पहिलाको कहानी त अब कति कुराहरू सम्झिन्छ, कति कुराहरू बिर्सिन्छ होइन, थाहा पनि हुँदैन। त त्यहाँबाट सुरुवात भएको थियो।
जस तपाईँ छोराको रूपमा, जेठो छोराको रूपमा जन्मिनु भएको थियो होइन, तपाईँभन्दा माथिको दिदी हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ।
औ दिदी अनि म
जस्तो छोराको रूपमा जेठो छोरा त्यसरी जन्मिँदा चाहिँ कहिलेकाहीँ मम्मीले सुनाउनुहुन्छ जस्तो तिमी जन्म,
नै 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 यस्तो कुराहरू कहिल्यै घरमा हुँदैन।
तर पनि अहिले चाहिँ नसुने पनि हिजोका दिनमा चाहिँ आफू त्यस्तो
मलाई सुनाएको भनेको बाहिरको समाजले
केसम्म भने रे,
मलाई जति पनि जस्तै स्कुलबाट जाँदाखेरि हुन्छ नि गाउँले वालाले सुनायो कि, त्यो गाउँको बारेमा सुनेको भएर मात्रै घरबाट म एकचोटि त्यस्तो खासै मलाई भन्नुभएको थिएन, किनकि यस्तो कुराहरू छोराहरूलाई सुनाएर पनि अर्थ छैन भन्ने थियो। मैले त्यो सोध्थेँ कि मम्मीलाई, अनि कसले भन्यो तँलाई के हो भन्नुहुन्थ्यो, गाउँ यताउति यो मान्छेले भन्यो हो र।
के केसम्म भने रे त्यो बेला?
गाउँकोले त धेरै थाहा नि त, गाउँमा चाहिँ हेर बाबु तर मम्मीलाई नबिर्से कहिले पनि भन्थ्यो कि, यति दुःख पाएको हुन् तँलाई, यति बचाउनलाई यति लगाउन् भन्थे मलाई गाउँको मान्छेहरूले भन्थे।
जस्तै
तर नाम चाहिँ नभनौँ, तर चाहिँ एटलिस्ट धेरै गाउँको मान्छेहरूले मलाई सुनाउँथ्यो कि कसको नाति भन्दा चन्द्रकान्त पाण्डेको नाति हो भनेपछि साराले चिन्थ्यो कि त्यहाँ गाउँको, त्यस्तो खतरा।
जस त्यस्तो जन्मिसकेपछि सुरुमा परिवारलाई मान्छेले हेप्ने बाटो पनि भयो, के जन्माइस् यस्तो, यो मान्छे हो कि अथवा अस्ति तपाईँले पनि भन्नुभएको थियो मान्छे जन्म्यो कि जनावर जन्म्यो कि यो के हो के हो, मान्छे छुट्याउन सकेनन् कति महिनासम्म भन्नुभयो नि। त्यो सम्झिँदा चाहिँ अहिले के लाग्छ तपाईँलाई चाहिँ?
अब अहिले चाहिँ त्यस्तो प्रवृत्ति नहोस्, मान्छेसम्मको अलिकति मान्छेको नैतिकता पनि होला होइन। अहिले चाहिँ त्योसम्म गर्दैनन् जस्तो लाग्छ। पहिला पहिलाको जे भ्याए दिमागले त्यस्तै गर्ने भयो भन्ने लाग्छ, ठिक छ भन्ने बस्यो।
ओके, कहिलेकाहीँ यसरी हिँड्दै गर्दाखेरि, अरूलाई देख्दै गर्दाखेरि, कलाकारहरू भेट्दै गर्दाखेरि लाग्छ कहिलेकाहीँ यस्तो, यति मैले अघि पनि भने यति हँसिलो हुनुहुन्छ, खुसी हुनुहुन्छ, कहिलेकाहीँ म किन यस्तो भएँ होला, मेरो हाइट किन यस्तो भयो होला भनेर कहिलेकाहीँ आफू भावुक हुनुभएको क्षण, रुनुभएको क्षणहरू छन्?
रुन त म त्यस्तरी रुन सधैँभरि सबैसँग हाँसेर बसेको मान्छे, अनि कहिलेकाहीँ समथिङ माइन्ड त्यस्तै भइदियो भने होइन, सधैँभरि एकै नाच त हुँदैन नि त माइन्ड, सधैँभरि एकै नाच कमाइन्छ भन्ने पनि छैन नि त। त्यो बेला चाहिँ अलिकति कुन मोडमा गइन्छ भन्ने आफ्नो डिपेन्ड पर्छ रहेछ।
के कुराले चाहिँ एकदम धेरै छुन्छ तपाईँलाई, एकदम भावुक बनाउँछ, कस्तो कुराहरूले चाहिँ तपाईँ इमोसनल बनिहाल्नुहुन्छ?
मलाई चाहिँ कसैले डोमिनेट नगरोस् भन्छु, त्यस्तो कुरा मलाई अलि इगो हर्ट लाग्छ। मलाई कस्तो लाग्छ भने म गर्दै गर्दाखेरि त्यो कुराहरूले भन्छ नि त, केही चिज मैले हाल्यो भने नि साँचो कुरा हालेको हुन्छ, कमेन्ट हेर्दाखेरि कस्तो डोमिनेट गरे जस्तो लाग्छ।
होइन, त्यो त सामाजिक सञ्जालमा अब तपाईँलाई नराम्रो भन्ने त कति छन्, तपाईँलाई हेप्ने
त्यही हेर्नु न, महाराज धीराजको मैले हालेँ नि होइन, महाराज धीराज त म खेल्न लाग्छु नि त, त्यो कमेन्ट गर्नेले के हाले त्यहाँ के गरे सायद तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ कि होइन। त्यो कमेन्ट गर्ने मान्छे के एउटा बुद्धि नभएको मान्छे हुन् कि सबै त्यहाँ क्या। बुद्धि भएको भए, मानवता भएको भए त्यसो लेख्थेन होला कि त्यो मान्छेले
गाली गर्छन्, तपाईँलाई नराम्रो भन्ने त छन्।
लाग्छ
अनि फेरि यसो चर्चित भइसकेपछि गाली पनि आउँछ, ताली पनि आउँछ, त्यो पनि सहनु नै पर्छ र हुन्छ भन्ने।
होइन। सहनु त सहनु पर्छ, तर जातिविधि अलिकति राम्रो चिजलाई त राम्रो भनिदिनुहोस् न।
हो,
म महाराज धीराजको एउटा पोस्टर लाग्दाखेरि चाहिँ नि होइन, त्यहाँ डोमिनेट गर्ने के छ त्यहाँ, कसलाई के गरेको छ होइन। ठिक छ, उसले लाइक गर्नु मन लाग्दैन, कमेन्ट गर्नु मन लाग्दैन भने, नराम्रो लेख्छ भने नगरोस्, बरु उल्टै ब्लक गरेर राख्नुहोस् न। त्यो लेख्नुभन्दा त किन गर्नु पऱ्यो अर्कोलाई त्यो मन दुखाउनु, अर्कोलाई देख्नुलाई होइन। के काने उनीहरूले कमेन्ट गरेर म खत्रै बने भने होला नि होइन, म त खत्रै लेखेँ नि, खत्रै गरेँ होला भने उनीहरू जहाँको त्यहीँ हुन्छ नि, म त्योभन्दा माथि जान्छु क्या।
कस्तो राम्रो हो नि कमेन्ट गर्नुहरू। अरूले खुट्टा तान्छन् भने खुट्टा तान्नु भनेको आफू अगाडि बढ्नु हो, बढिन्छ पनि हो। त्यस्तो क्षणहरू जस्तो के कुराहरू सम्झिनु पर्दाखेरि चाहिँ मलाई यो कुराहरूले चाहिँ म एकदम धेरै चित्त दुखेको थियो, म हर्ट भएको थिएँ भन्ने कुरा सम्झिनु पर्दाखेरि छन् त्यस्तो कुनै?
गाउँमा चाहिँ त्यही यस्तो गऱ्यो, मम्मीलाई नबिर्से भन्ने त्यस्तो त्यस्तो गर्ने पहिला पहिलाका कहानीहरू त्यस्तो भन्थे।
मम्मीले तपाईँलाई बचाउनको लागि धेरै सङ्घर्ष गर्नुभएको रहेछ त्यसो भए होइन?
लास्टै
के भएको थियो तपाईँलाई सानोमा?
जन्मिँदाखेरि बोल्न नसक्ने भए, छिटो हिँड्न नसक्ने, सानोको सानै, बढ्दा पनि नबढ्ने, खाना पनि नसक्ने, अनि हप्ताको दुईचोटि हस्पिटल नलाई नबस्ने, दबाई धन्नै खाने, गर्दा गर्दा रियाक्सन पनि भयो दबाई धेरै खाएपछि। अनि हस्पिटल पनि टाढा, बोकेर हिँडिहाल्ने, गाडी नचल्ने रहेछ त्यति बेलाको। अनि राजाको पालो थियो अरे मम्मीहरूको, अनि बाबा नै, बाबा विदेश, त्यही त हो बुढापाको। अब कतिले भ्याए कतिले भ्याएनन्, अब त्यो उहाँहरूलाई दोष दिएर अहिले चाहिँ किन भन्दा मलाई त्यो सम्झिँदाखेरि उहाँहरूसँग म त्यति खुलेर बोल्दैन उहाँहरूसँग म, किन भन्दाखेरि जुन मलाई त्यो गाउँले सुनाएको चिजहरू मलाई पऱ्यो नि त मलाई, त्यही भएर चाहिँ मैले उहाँलाई जस्तो सुनाएँ नि त्यस्तै पारिदिन्छु कि मैले पनि।
हो, तपाईँ अब
किन मैले चाहिँ किनकि मुखले पार्ने होइन कि उसलाई गरेर देखाइदिने हो कि उसलाई चाहिँ।
परिवारलाई
त्यस्तो छ। कति छन् भने हाम्रो अङ्कल अन्टी उहाँहरूले त राम्रो नजरमा हेर्नुहुन्छ।
कतिको गरेँ?
जुन हाम्रो आमाहरू हुनुहुन्छ नि पहिलाको, जुन कसरी व्यवहार गर्नुभयो, कसरी चल्नुभयो, सबै मलाई याद छ के। मैले त्यही भएर म कसैसँग खुलेर बोल्दैन नि, कहिले पनि बोल्दैन म। अहिलेसम्म म नाति भनेर अहिलेसम्म काना सुने छैन, अहिलेसम्म सुने छैन मैले।
किन किन त्यस्तो,
अहिलेसम्म मलाई नाति के गरिस्, कसरी खाइस्, कहाँ बसिस्, के गरिस्, त्यो अहिलेसम्म सुने छैन मैले।
किन त्यस्तो गर्नुभएको
अब यस्तो हो नि त, पैसा सबै चिज पैसाले गर्छ नि त।
हो?
अब मैले कमाएँ भने त उसलाई त मलाई होइन, आफ्नो लागि मात्रै गर्छु नि त।
आफ्नै हजुरआमा ले अहिलेसम्म नाति भन्नुभएको छैन,
छैन, मलाई अहिलेसम्म मैले कानले सुनेकै छैन।
बोल्नुहुन्न?
म खुलेर बोल्दैन, म सक्दैन। म किन बोल्दैन भन्दाखेरि उहाँ बोल्न आयो म बोल्ने र त्यहाँ कहाँ खुलेर आउनु
ए बोल्नै आउनुहुन्न?
सानोमा केही त्यस्तो व्यवहार गर्नुभएको थियो उहाँले?
छ छ छ छ धेरै छ। मलाई चाहिँ कस्तो लाग्छ नि, अब मलाई मेरो दिदीलाई बहिनीलाई कसैले के भन्यो भने नि म बोल्दैन, तर च्याप्प त्यो थाहा पाउँछु मैले, अटोमेटिक थाहा पाउँछु कि।
ए भनेको अरूलाई चाहिँ माया अथवा बोल्ने गर्ने
जस्तै अब यहाँ छन् नि, मेरो पनि त यहाँ काठमाडौँमा छन् नि त होइन, उहाँहरूसँग म किन घुलमिल हुँदैन त।
ए सम्बन्ध राम्रो छैन।
अब म यहीँ हाम्रो कान्छो अङ्कल हुनुहुन्छ, जापान बस्नुभएको यत्रो वर्ष, अहिलेसम्म एक शब्द बोल्नुहुन्न,
ए
अहिलेसम्म एक शब्द छैन छैन छैन।
ए आफन्तै पनि तपाईँसँग राम्रो छैन है?
म चाहिँ तर्किन्छु। बाबाहरूसँग सम्बन्ध कस्तो छ थाहा छैन, तर म चाहिँ तर्किन्छु कि म कस्तो मान्छे हो भने म जिद्दी मान्छे, म अलिकति एटिच्युड घमण्ड जिद्दी पनि छु कि मलाई रेस्पेक्ट गर्न आओस् कि उसले मलाई, म रेस्पेक्ट गर्न उहाँलाई झुक्न जान्न कि म बल्ल बोल्छु।
है होइन, उहाँहरूले बोल्नुभयो भने तपाईँ पनि बोल्नुहुन्छ।
होइन। उहाँ बोल्नु नभने साइड लाग्छ, म पनि के कम हो भने छोडिदिने, मलाई मतलब लाग्दैन, आफ्नै काम लाग्छ।
भनेको तपाईँलाई चित्त दुखाइ कुरा चाहिँ आफ्नै आफन्तहरू हजुरआमाहरूले पनि बोल्न आउनुहुन्न,
अहिलेसम्म नाति भनेर काना परेन भने छोडिदिनु,
चित्त दुख्दैन कहिले काहीँ आफ्नै हजुरआमाले नबोल्दाखेरि
मलाई चित्तै दुख्दैन। उहाँले खाना दिनुभएको छैन, उहाँले पाल्नु भएन, उहाँले गर्नु भएको छैन, उहाँ आफ्नो दुःखले गरिरहेको छु।
है?
गर्नु जति गर्नुभयो मेरो मम्मीले र बाबाले गर्नुभएको छ, अरू कसले गर्नुभएको छैन। अनि आफ्नो बाबा मम्मी अनि भाइ बहिनी दिदी, त्योभन्दा अरू कोहीलाई म भन्दैन, त्यति 6 जना परिवार।
है। तपाईँ जस्तो काठमाडौँमा एक्लै बस्नुहुन्छ नि अहिले होइन, रुम लिएर बस्नु भएको छ, बाबा मम्मी बुटोलमै हुनुहुन्छ, आफन्तहरू सबै आफ्नो आफ्नो ठाउँमा छन्, तपाईँ एक्लै काठमाडौँमा बस्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ र पनि हरेक दिन तपाईँ व्यस्त हुनुहुन्छ। बाबासँगै मम्मीसँगै अथवा यतै ल्याएर बस्नुहुन्छ कि अथवा उहाँहरू सँगसँगै बस्नु भन्ने चाहिँ लाग्दैन?
लाग्दैन मलाई त। कस्तो लाग्छ भने
दुःख नदिउँ भन्ने लाग्छ क्या हो?
दुःख होइन, मेरो कुराहरू उता थाहा नपाओस् होइन, उता कुराहरू त्यस्तो नराम्रो कुराहरू सुन्न नपरोस् भनेको एक्लै त्यो आफ्नो आफ्नो काम गर्नुहोस्, कसैले कसैलाई दुःख नपाओस्।
ए जस्तो यहाँ त कमाउने मान्छेहरू, राम्रो भएका मान्छेहरू पनि एक्लै बस्न सक्दैनन्, गाह्रो हुन्छन् क्या। तपाईँ त अब बुटोलदेखिको मान्छे, अब भर्खर भर्खर स्ट्रगल गर्दै हुनुहुन्छ, अब अहिले काम गर्दै हुनुहुन्छ नत्र एक्लै अहिले पनि स्टिल एक्लै बस्नु भएको छ, आफन्त होस्।
होइन यस्तो छ, एउटा कुरा भनौँ, आफ्नोले भन्दा पराईले धेरै गर्छन् भनेको त्यही हो क्या।
ए आफन्तले,
छैन छैन, मलाई बरु माउलीले सपोर्ट गर्नुभएको छ, माउलीतिरको।
ए मावलीले
अनि आफ्नो पाण्डे फ्यामिलीको जुन हाम्रो मैले भने नि, अब त्यो भने जस्तो साध्यै छैन मलाई ऊ चाहिँ चित्तै बुझ्दैन, झ्याउ लाग्छ मलाई।
आफन्तले नि तपाईँलाई त्यति धेरै सपोर्ट गर्नुहुन्न होइन?
होइन, मम्मीलाई नरुचाउने खालको त्यो त्यस्तो के पहिला पहिलाको स्थिति।
ए
अहिले त मलाई त्यो मलाई पर्दैन, बोल्ने शैली होइन अलि घोच्चाएर बोले जस्तो।
ए तपाईँको यो हाइटको कारणले तपाईँले राम्रो गर्न नसक्नु भएको कारणले हो र कि अरू नै कारण छन्?
पैसो
पैसा नकमाएर?
पैसो यस्तो जहाँ पैसा हुन्छ त्यहाँ प्यारो हुन्छ अरे के, जहाँ पैसा हुन्छ त्यहीँ प्यारो हुन्छ नि त।
ए ठिक छ, अब तपाईँ त अब अहिले ठिक छ, यतातिर कुरा नगरौँ, दुःखका कुराहरू धेरै नजोडौँ।
हो।
अब त काम गर्दै हुनुहुन्छ, अब त फिल्म खेल्दै हुनुहुन्छ, अब त कमाउनुहुन्छ होला, ठुलो पर्दामा गइसक्नु भएको छ। म्युजिक भिडियोबाट सिरियल हुँदै अहिले फिल्म खेल्दै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ फिल्म खेल्दाखेरि चाहिँ?
फिल्म खेल्दाखेरि के धेरै कस्तो भने म्युजिक भिडियो खेले जस्तो त हुँदैन, सिरियल मुभी त अलि अर्कै छ।
हुँदैन, गाह्रो हुन्छ
कस्तो भने कति कुराहरू गर्दा गर्दै पनि मिस्टेक हुन्छ क्या, कति कुराहरू सम्झिन्न कि।
है? एकछिन एकछिन
ए हजुर,
अहिले बोलाउँला ल, एकछिन। ए हो, कतिवटा फिल्म खेल्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म 5वटा खेलेँ, 5वटा। अब आउने मेरो महाराज धिराजमा हो, मेरो सिन चाहिँ लास्टमा लागेको छ। मेरो बाहिरको लागि प्रोसेस भएर अनि मेरो बिचमा विदेश जानेको कुरा भएर अनि यता भएन भने झ्याउ हुन्छ नि त, यता पनि हुने उता पनि हुने भने चाहिँ अब न यता प्रोग्रामको लागि, हजुर जापानको लागि छ मेरो।
विदेश किन जाने र? ए कुन?
अब हेरौँ कस्तो हुन्छ समयले लकले।
तपाईँ त इन्डियामा धेरै सामाजिक संस्थामा चर्चित हुनुहुन्छ नि, इन्डियाका विभिन्न कलाकारहरूलाई भेटेर आउनुभयो, ए भेट्न जानुभयो, घरमै पुग्नुभयो भन्ने कुरो के हो त्यो कुरा खासमा?
म चाहिँ कलर्समा गएँ, कलर्सको सिरियलहरूमा, त्यसपछि कपिल शर्माको सोमा त्यहाँ चाहिँ गइयो।
जानुभयो?
तर चाहिँ सो चाहिँ स्टार्ट थिएन,
ए भेट्न चाहिँ जानुभयो?
भेट्न त भेटियो हामी। अर्को कुरा अमिताभ बच्चनको घरहरू अनि सलमान खानको, शाहरुख खानको, लगभग अरू सिरियलहरूकोहरू आर्टिस्टहरू चाहिँ थुप्रैजनाले भेटेँ मैले त्यहाँ चाहिँ भेटेँ।
ए भेट्नु नि भयो?
अनि गजनीको भिलेनहरू यहीँ चाहिँ आउनुभएको थियो, अनि सुनिल वर्माहरू सबैसँग एटलिस्ट भेट्नुभन्दा पनि लिङ्क पनि छ, कुराकानी पनि हुन्छ मसँग।
उहाँहरूसँग चाहिँ भेट्नुभयो। ए हो, ए नेपालका अधिकांश सबै कलाकारहरूसँग भेट भइसक्यो है तपाईँको?
हजुर
नभेट्नु भएको चाहिँ को हुनुहुन्छ नि?
भेटेको त को छन् को छन् सबै भेटेको।
सबै भेट्नुभयो। राजेश हमालले त झन् बोक्नै भएको थियो तपाईँलाई है। कस्तो महसुस हुँदो रहेछ सानो बेलामा फिल्मतिर देखिनु भएको कलाकारहरू अहिले उहाँहरूले तपाईँलाई खोजिरहनु भएको छ नि, त्यो देख्दाखेरि चाहिँ सफलता प्राप्त गरेँ भन्ने त लाग्छ होला पक्कै पनि।
सफलता प्राप्त गर्नुभन्दा पनि म जुन बाटो आएको त्यही बाटो सोध्छु म चाहिँ जुन बाटो आएँ नि त्यही बाटो सोध्छु कि म पहिला जसरी आएको थिएँ नि त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। सफलता भनेको कस्तो हो, कतिको सफलता भए, के छ कसो छ, अरूले सुनाउने हो कि म आफूले आफूलाई सफलता भयो भनेर भन्ने होइन जस्तो लाग्छ मलाई।
कस्तो राम्रो हो, ठिक ठिक ठिक।
चाहिँ।
कहिलेकाहीँ मान्छेले हुन्छ तपाईँ एउटा यस्तो खालको मान्छे हो, कमजोरलाई तागत बनाउने क्या, जसले तपाईँलाई जुन तपाईँलाई मान्छेले हेपिरहेको थियो, जुन शब्द प्रयोग गरिरहेको थियो, त्यो शब्द नै तपाईँले तागत बनाउनु भएको छ क्या। मैले भन्न खोजेको कहिलेकाहीँ मान्छेले तपाईँलाई सामाजिक सञ्जालमा ट्रोलहरू बनाइदिइरहने अनि विभिन्न भनौँ न मान्छेहरूसँग यत्तिकै नकारात्मक तरिकाले जोड दिने, मिमीहरू बनाइदिने, त्यस्तो खालको ट्रोलहरू बनिरहेको आफ्नो पोस्टहरू देख्दा चाहिँ तपाईँको मनमा के बित्छ या त्यस्ता कुराले तपाईँले कतिको इग्नोर गरेर अगाडि बढ्ने गर्नुहुन्छ कि अथवा त्यो कुराले पनि तपाईँलाई धेरै समस्या दिन्छ आफ्नै ट्रोल बनिरहँदा?
होइन, टोल बनाउने पनि फरक हुन्छ पाटो, कस्तो भने टाइटल अनुसार हुन्छ होइन, त्यसले कसरी हालिरहेको छ त होइन। नेगेटिभ तरिकाले टोल बनाएर राखिदियो भने त मन त जसलाई पनि दुख्छ, यसले मैले यो चिज गरेको छैन उसले त्यसरी हाल्यो किन हाल्यो भन्ने लाग्छ होइन। एटलिस्ट अब त जति पनि मिम बनाएका छन् तर चिनेको मान्छेले राम्रै बनाएर हाले होइन जस्तो लाग्छ मलाई।
भनेपछि त्यो कुराले फरक पार्दैन।
त्यो चाहिँ म त्यति ध्यान दिएन, हाल्योस् के हुन्न ए भन्ने बस आफ्नै काम गर्ने।
अहिले सबैभन्दा बढी के कुरामा चित्त दुख्छ? जस्तो कहिलेकाहीँ तपाईँ यत्तिकै ऱ्यान्डमली हिँडिरहनुहुन्छ, तपाईँको विदाउट पर्मिसन फोटो भिडियो गरिरहनु भएको छ होइन, गरिरहनुहुन्छ, अलिक बढी के कुरामा तपाईँलाई रिस उठ्छ?
मलाई गीत गा भनेर रिस उठ्छ मलाई, मलाई त्यही डोमिनेट गर्छन्,
हो,
मलाई त्यही रिस उठ्छ मलाई, अर्कै होइन।
ए गीत गायो भनेर
एटली यस्तो हो कि जस्तै को मान्छेले को व्यक्तिले मलाई भनिरहेको छ त, जस्तै अब मलाई चाहिँ ब्याकअपमा पावरफुल मान्छेले भन्यो भने नाइ भन्न सकिन्न होइन। सामान्य यताउति हिँडेको मान्छेले कसैले गायो भने त्यो डोमिनेट गरेको क्या मान्छेलाई, यसको के न के के छ र यसलाई हामीले भन्यो भने मान्छे भन्ने जस्तो डोमिनेट गरेको जस्तो हो कि, झन् अलिकति हेभी जस्तो
सो तपाईँको अहिले चाहिँ एउटा भिडियो अलिक भाइरल भइरहेछ, सायद तपाईँको लेटेस्ट इन्टरभ्यूमा पनि आइरहेको थियो। तपाईँलाई अलिक प्रब्लम चाहिँ आफ्नो साउन्डले पनि दियो भन्ने कुरा कि, जस्तो पठाओ इनड्राइभ गर्ने बेलामा चाहिँ एकदमै झुकिरहेको, कस्तो खालको त्यो अलिकति एक्सपिरियन्स सेयर गर्नु न।
अहिले पनि झुकिन्छ
यहाँ पनि के हुन्छ तपाईँको भोइसलाई गर्ल्स टाइपले लिगेर मान्छेहरू त्यो कन्फ्युजन हुने अथवा रमाइलो पक्ष के छ यहाँनिर?
होइन। पहिला सुरु सुरुमा लाग्थ्यो छ्या मेरो कस्तो आवाज आएछ भन्ने लाग्थ्यो, आजकल त ए अँ यो ठाउँमा हो भन्छु, ठिकै छ उहाँले जस्तो सोच्नुहुन्छ सोच्नुहुन्छ भन्छु।
सुरुमा कहाँ जाँदाको एउटा घटना याद छ तपाईँलाई त्यस्तो
सुटिङमा
के भएको थियो?
सुरुमा सुटिङमा जाने बेला त्यो तिजको गीत थियो, हाम्रो करिश्मा ढकाल हुनुहुन्थ्यो। अनि गाडी आएको थियो कि बिहान 6 बजीको, मदन भण्डारी कलेज अगाडि, म पनि त्यहीँ अगाडि थिएँ। बिचरा ड्राइभर लिएर खलासीले फोन हाने हाने थिएँ, म अगाडि चाहिँ कोही कहाँनिर म त देख्दै थिएन भन्छन् फेरि। अनि पछि मलाई हात हल्ला होइन, हात हल्ला चाहिँ ए तपाईँ हो भने उहाँले अनि एकछिन साउनै रोकियो उहाँको एकछिन
भनेको तपाईँको त्यो भोइस चाहिँ लेडिजको जस्तो आएर मान्नु भएर।
भोइसले त्यो भएपछि रोकियो। रोकिएपछि कहाँ मान्छेलाई यसो झुक्काउनु भएन नि भनेर गाली गर्नु त उल्टै। अनि म कहाँ झुक्काएको थिएँ नि भने अनि लगभग धेरै आर्टिस्टहरू झुक्किनु भयो, थुप्रै आर्टिस्टहरू
ठिक छ, हामी आज यत्तिकै आज शनिबारको दिन, त्यसले यो अन्तर्वार्ता कहिले हेर्दै हुनुहुन्छ दर्शकहरूले, शनिबारको दिन शिवसँग बसेर चिया गफ गरौँ भनेर पनि घुम्दै घुम्दै यहाँ आएर कुरा पनि गरियो, शिवको केही कुराहरू पनि सुन्न पनि मजा लाग्यो, सुन्यौँ पनि र हामीले सुनेको कुरा दर्शकहरूलाई पनि सुनायौँ।
ऱ्यान्डम।
शिव को प्रगति भइरहेको छ, सफलताको अझ धेरै शुभकामना। हामी त सधैँ छँदैछौँ नि, शिवको साथमा छौँ।
हजुर,
अन्तिममा दर्शकहरूलाई तपाईँलाई हेर्ने अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सामदीसँग हालेको थियो, सबैजनाले राम्रो कमेन्ट गरिदिनु होला, त्यही भन्छु, अरू त केही भन्दैन।
हस्, समय दिनुभयो।
महाराज धिराजको लागि भव्य शुभकामना।
हो ल, म एउटा यहीँबाट एउटा कुरा भन्न चाहेँ हजुरहरूलाई।
महाराज धिराज आउँदैछ।
महाराज धिराज मुभी अब छिट्टै आउँदैछ हजुरहरूको साथमा, तपाईँहरूले चाहिँ हेरिदिनु होला। र अहिले चाहिँ लाली बजार चलिरहेको छ, गुरुआमा चलिरहेछ, मालती मङ्गली चलिरहेछ। हजुरहरू यति हेर्नु भएको छैन भने गएर हलमा गएर हेर्नु होला भन्न चाहन्छु। र मैले अलि बढी चाहिँ किनकि लाली बजारको चाहिँ विशेष तरिकाले पब्लिसिटी गरेको कारणले गर्दा हजुरहरूलाई भने ल जय लाली बजार, हजुरले हेर्नु होला है। अरू के छ नि?
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद शिव।
Okay, thank you.